नमस्कार, फलेचा अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। म सुमन। सत्ता र शक्तिको आडमा मान्छेले कतिसम्म गर्छ तपाईँलाई थाहा छ? थाहा छैन नि? हो, धेरैले थाहा नहुन पनि सक्छ। सहकारीको रकम हिनामिनामा नक्कली विवाह, डिभोर्सदेखि लिएर जनताको कर र पैसा बचाउनका लागि मान्छे नै नक्कली हुने गरेको घटना यहाँहरूले देख्दै सुन्दै आउनु भएको छ। दर्शकवृन्द, आजको यो सामग्रीमा हामी यस्तै नक्कली कर्तुतको पर्दाफास गर्दैछौँ। ठुलालाई चैन र सानालाई ऐन भन्ने उक्ति यहाँहरूले सुन्दै आउनु भएको छ दर्शकवृन्द। हो, सुनसरीको रामधुनीमा पनि यस्तै भएको छ भन्दा फरक नपर्ला। नगरपालिकाका मेयर शङ्करलाल चौधरीका छोरा देवेन्द्र नारायण चौधरीले नक्कली सर्टिफिकेट पेश गरेर इन्जिनियरदेखि शिक्षकसम्म बने, त्यो पनि सत्ता र शक्तिको आडमा। देवेन्द्रले त्यही नक्कली प्रमाणपत्र पेश गरेर रामधुनी नगरपालिकाको इन्जिनियरको जागिर मात्र खाएनन्, जनता माध्यमिक विद्यालय सिङ्गियामा शिक्षकको जागिर समेत पड्काए। बाबु एमालेका नेता त्यसपछि नगरपालिकाका मेयर साहब भएपछि जनताको के नै लाग्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चौधरीको शैक्षिक प्रमाणपत्र नै नक्कली भएको भन्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। देवेन्द्रले रामधुनी नगरपालिकामा इन्जिनियरको पदमा 2073 सालदेखि 2080 सालसम्म जागिर खाए। 2079 सालको स्थानीय तहको निर्वाचनपछि बाबु मेयर पदमा निर्वाचित भए। एक साल नबित्दै काम कुरा मिलाउन इन्जिनियरको पदबाट राजीनामा दिएर जनता माध्यमिक विद्यालय सिङ्गियामा शिक्षकको नियुक्ति लिए, त्यो पनि बाबु मेयर भएकै समयमा। उनले जागिर खानका लागि केन्द्रीय माध्यमिक शिक्षा बोर्ड दिल्लीको प्रमाणपत्र पेश गरेका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँका प्रवक्ता नरहरि घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आफ्नो फाइदा र नेपाल सरकारलाई हानि नोक्सानी पुर्याउने गरी निज देवेन्द्रले केन्द्रीय माध्यमिक शिक्षा बोर्ड भारतको दिल्लीबाट प्राप्त भनिएको शैक्षिक योग्यताको प्रमाणपत्र नै झुट्ठा भएको प्रमाणित हुन आएको छ। यस्ता र यस्तै घटनाहरू गाउँ गाउँमा सिंहदरबारको नारा आएपछि मौलाउँदै गएका छन्। आफ्ना परिवार, नातागोता र कार्यकर्तालाई जागिर खुवाउने क्रम बढ्दो छ। कतिपय ठाउँमा त योग्य व्यक्तिको ठाउँमा यस्तै नक्कली प्रमाणपत्रधारी खडा गरेर जनताको करको चरम दुरुपयोग भइरहेको छ। अनि डिग्री हासिल गरेका जनता चाहिँ रोजगारीको अभावमा यति बेला भने विदेशिने क्रम बढ्दो छ। हवस् त, आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया भने तलको कमेन्ट बक्समा दिनुहोस्। साथै हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने आजै फलो गर्नुहोस्।